बोनम्यारो रोगबाट पीडित सुनसरी चक्रघट्टी निवासी 18 वर्षीय कल्पना राईको उपचारका लागि गन्तव्य नेपाल साउदीले आर्थिक सहयोग स्वरूप 1,02,005 रुपियाँ नगद प्रदान गरेको छ। काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पतालमा उपचार गराइरहेकी राईलाई उनी र उनको परिवार बस्दै आएको डेरामा पुगेर साउदीमै काम गरेर नेपालमा व्यवसाय सञ्चालन गरेर बसेका छत्रबहादुर बस्नेतले सो आर्थिक सहयोग हस्तान्तरण गरेका हुन्। उनको सहयोगार्थका लागि गन्तव्य नेपालका प्रतिनिधि रमेश कार्कीको अग्रसरतामा उक्त सहयोग रकम साउदी अरबमा रहेका नेपालीहरूबाट सङ्कलन गरिएको थियो। परिवारको आर्थिक अवस्था असाध्यै नाजुक रहेको कारण कल्पना र उनको परिवार बोनम्यारो प्रत्यारोपण गर्न नसक्ने अवस्थामा रहेको समाचार प्रकाशनमा आएपछि आफूहरू सहयोग सङ्कलनमा जुटेको अभियानकर्ता तथा गन्तव्य नेपालका प्रतिनिधि कार्कीले बताए।
कल्पना राईसम्म आउन चाहिँ म पनि पहिले साउदी अरब बसेको र त्यो ठाउँको साथीहरू मेरो सयपत्री गेस्ट हाउस भएकाले गर्दा आउने जाने प्रशस्त मात्रामा भएकाले यो गन्तव्य नेपालसँग जोडिन गएको हुँदाखेरि साथीहरूले त्यहाँबाट सबैसँग कलेक्सन गरेर दिएको जुन रकम थियो 1,02,005 रुपियाँ, त्यो पैसा चाहिँ मेरो हातबाट नै दिनु है भनेर उहाँ साथीहरूले भनेपछि र अनि हाम्रो साथीहरूलाई पनि फ्ल्याक्सबाट तपाईँहरू सहयोग गरिदिनु भनेकाले हामी तिनजना जुटेर यो दिनलाई आइपुग्यौँ।
सहयोग रकम लिँदै पीडित राईले सम्पूर्ण सहयोगी हातलाई धन्यवाद ज्ञापन गर्दै बोनम्यारो प्रत्यारोपण गर्नका लागि 13 देखि 15 लाखसम्म लाग्ने भएकाले अरू थप सहयोगका लागि विभिन्न सङ्घ संस्थासँग आग्रह गरेकी छिन्।
अनि तपाईँलाई के भएको हो?
मेरो चाहिँ बोन म्यारोको समस्या भएको हो।
अनि तपाईँको उपचार गर्नलाई कति खर्च लाग्छ भनेको छ?
अब यो बोन म्यारो ट्रान्सफरको लागि चाहिँ डक्टरले 15 लाख भन्नुभएको छ। अनि अब त्यसमा कस्ट पनि बढ्छ। अब बिरामीको अब त्यति बेला अवस्था हेरेर धेरै आइसियुमा राख्नु पर्यो भने अब त्योभन्दा अझै कस्ट पनि बढ्छ भन्नुभएको छ।